नमस्कार, एकजना मनु गुरुङजीले सोध्नुभएको छ, सिस अबको नयाँ रुल्सले चाहिँ गोर्खा छोराछोरीले पनि इङ्ग्लिस रिक्वायरमेन्ट टेस्ट दिनुपर्ने हो भनेर सोध्नु भएको छ। यो चाहिँ कस्तो भने इङ्ग्लिस रिक्वायरमेन्ट गोर्खासका छोराछोरीलाई भन्दा पनि गोर्खासका छोराछोरीले ल्याउने स्पाउस हुनुहुन्छ नि जुन, उहाँहरूको लागि हो। त्यो उहाँहरूको लागि चाहिँ त्यो इङ्ग्लिस रिक्वायरमेन्ट जुन छ लेभल अप गरिएको हो, त्यो लागु हुन्छ भनेको छ स्पाउसको लागि पनि। तर गोर्खासका छोराछोरीहरू चाहिँ हाम्रो चाहिँ अर्कै भिजा रुट अलिकति त्यो एउटा सेटलमेन्ट राइट्स दिएको कारणले चाहिँ गोर्खासका छोराछोरीलाई इङ्ग्लिस रिक्वायरमेन्ट पर्दैन। गोर्खाजहरूसँगै अप्लाई गरेर आउँदाखेरि, आमा बुवासँग एप्लाई गर्दा आउँदाखेरि एज अ डिपेन्डेन्ट भएर सिधै सेटलमेन्ट राइट्सको चाहिँ भिजा पाउँछ। त्यही भएर इङ्ग्लिस रिक्वायरमेन्ट चाहिँ हुँदैन गोर्खाका छोराछोरीले, हामीले हो त्यो बुझ्नुपर्छ। तर अरू रिक्वायरमेन्टहरू जुन जुन चाहिने कुराहरू हो सबै चाहिन्छ, जस्तै हेल्थको लागि टिबी सर्टिफिकेटहरू भयो होइन, अरू चाहिँ सबै डकुमेन्टहरू चाहिन्छ, तर इङ्ग्लिस रिक्वायरमेन्टको त्यस्तोहरू चाहिँ चाहिँदैन है।